पछिल्लो केही वर्ष यता सर्वसाधारणले एउटा ठुलै समस्याबाट मुक्ति पाएका छन्। त्यो के हो भने देशमा लोडसेडिङ हटेर विद्युत आपूर्ति सहज हुनु हो। लोडसेडिङको मारबाट आक्रान्त भएका नेपालीको लोडसेडिङ हटेपछि जनजीवन समेत केही सहज हुन थालेको महसुस हुन्छ। तर अझै पनि पर्याप्त विद्युत र विद्युत सेवामा सबै नेपालीको पहुँच पुग्न सकेको छैन। अझै पनि 15% जनता विद्युतको पहुँच बाहिर नै छन्। यति मात्र नभई विद्युतको उपलब्धता आवश्यकता अनुसार पनि छैन। हाल नेपालमा विभिन्न स्रोतबाट 1151 मेगावाट विद्युत वितरण भइरहेको छ। त्यो मध्ये सरकारी क्षेत्रबाट 405 मेगावाट, निजी क्षेत्रबाट 213 मेगावाट र भारतबाट 533 मेगावाट विद्युत आयात हुँदै आएको छ। सरकारले सिराहा, वीरगञ्ज, जलेश्वर, विराटनगर लगायतको बाटो हुँदै भारतबाट बिजुली किनेर केन्द्रीय प्रसारण लाइनमा जडान गरेको छ। अहिले नेपालमा दैनिक सरदर 1500 मेगावाट विद्युतको माग रहँदै आएको छ। पछिल्लो समय नेपालको आफ्नै उत्पादन समेत बढ्ने क्रममा रहेकाले अबको केही वर्षभित्र नेपाल ऊर्जामा आत्मनिर्भर बन्ने दावी ऊर्जा मन्त्रालयको छ।
देशभित्रैको उत्पादनबाट हामी आत्मनिर्भर हुने लक्ष्य हाम्रो हो। अब त्यसको लागि हामीले हाम्रा जति पनि निजी क्षेत्रहरूबाट उत्पादन भइरहेका आयोजना छन् उहाँहरूको पनि एकदम उत्साहपद प्रगति, यो चाहिँ सहभागिता छ, प्रगति छ। पछिल्लो समयमा तपाईँले निजी क्षेत्रबाट धेरै चाहिँ आयोजनाहरू सिस्टममा आएको एउटा तीव्र रूपमै आएको हामीले अनुभव गरिरहेछौँ। त्यसले पनि यो स्थितिमा आउन हामीलाई सहयोग गर्यो।
नेपाल लोडसेडिङ मुक्त भएको भनिए पनि स्वदेशी उत्पादनमा निर्भर नभएकाले अझै ऊर्जा सङ्कटबाट भने मुक्त भइ नसक्ने अवस्था रहेको ऊर्जा मन्त्रालयको भनाइ छ।
अहिले लोडसेडिङ मुक्त के हो त भन्दाखेरि विगतसँग तुलना गर्नु पर्यो होइन। विद्युतमा जनसङ्ख्याको पहुँच जति छ नि हामीसँग, त्यो पहुँच भएकोसम्म पनि हामी बिजुली पुर्याइरहन नसकेको अवस्था हो नि त होइन। अहिले 87% बिजुली जनतालाई चाहिँ विद्युतको पहुँच छ भन्दाखेरि हामीले लोडसेडिङ मुक्त भनेको त 87% जनतालाई चाहिँ बिजुली बाल्न अथवा बिजुलीको उपयोग गर्न पुर्याउने भनेको लोडसेडिङ नभएको अवस्था हो। अब जहाँसम्म यहाँले चाहिँ 13% जनतालाई त विद्युतको चाहिँ संरचनै पुगेको छैन, विद्युतको सुविधै पुगेको छैन नि हो। त्यो कुरा चाहिँ 5 वर्षभित्रको लक्ष्य हो। जति जनसङ्ख्याको पहुँच छ त्यसलाई बिजुली पुर्याउने लोडसेडिङ मुक्त अवस्था भयो।
सरकारले आगामी 5 वर्षभित्र 5000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य मध्येमा थोरै मात्रै सफलता हात पार्न सके पनि नेपाल ऊर्जा सङ्कटबाट मुक्त हुनेछ। नेपालमा जलविद्युत नै ऊर्जाको प्रमुख स्रोतको रूपमा रहँदै आएको छ। ऊर्जा मन्त्रालयले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने दीर्घकालीन लक्ष्य राखे पनि लक्ष्य प्राप्तिमा विभिन्न कठिनाई देखिन्छन्। केही वर्ष अघिसम्म ऊर्जाको चरम सङ्कट भोगिरहेका नेपाली जनताले पछिल्लो समय भने राहतको महसुस गरिरहेका छन्। तर अझै पनि नेपाल ऊर्जामा आफै आत्मनिर्भर भने हुन सकिरहेको छैन। अझै पनि 15% भन्दा बढी जनता विद्युत सेवाभन्दा बाहिर छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।